नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल पहिलो पटक नेत्रहीन क्रिकेट विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालले भोलि हुने पहिलो सेमिफाइनलमा पाकिस्तानको सामना गर्नेछ। नेपाल र पाकिस्तान बीचको खेल मुल्तान क्रिकेट रङ्गशालामा हुनेछ। आज भएको खेलमा दक्षिण अफ्रिका बङ्गलादेशसँग पराजित भएपछि नेपाल चौथो स्थानमा रहँदै विश्वकपको सेमिफाइनलमा प्रवेश गरेको हो। नेपालले 6 खेलबाट 6 अङ्क नै बनाएको छ। नेपालले अफगानिस्तान र दक्षिण अफ्रिकालाई हराएको थियो। भारतले प्रतियोगिताको सहभागिताबाट आफ्नो नाम फिर्ता लिएपछि नेपालले भारतसँगको खेलमा वाकओभर बापतको 2 अङ्क प्राप्त गरेको थियो। नेपालले लिग चरणको खेलमा दक्षिण अफ्रिकालाई 11 रनले हराएको थियो भने अफगानिस्तान विरुद्ध 108 रनको जित दर्ता गरेको थियो। नेपाल, पाकिस्तान र श्रीलङ्कासँग पराजित भए पनि सेमिफाइनलमा पुगेको हो। नेपाल र पाकिस्तान बीचको खेल भोलि बिहान 10:45 बजे सुरु हुनेछ। भोलि नै हुने दोस्रो सेमिफाइनलमा बङ्गलादेशले श्रीलङ्कासँग खेल्नेछ। नेपाल सन् 2012 देखि नेत्रहीन विश्वकपमा सहभागी बनेको भए पनि पहिलो पटक सेमिफाइनलमा पुगेको हो। पछिल्लो समय नेपालमा क्रिकेटको क्रेज बढेको देखिन्छ। अन्तर्राष्ट्रिय होस् या घरेलु प्रतियोगिता नै किन नहोस्, क्रिकेट मैदानमा दर्शकको भिड थेगी नसक्नुहुन्छ। आज सुरु भएको एनपीएलको उद्घाटन खेलको टिकट खुल्ला गरिएको 24 घण्टामै सोल्ड आउट भएको थियो। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको खेल हेर्न टियु क्रिकेट मैदानमा हातमा टिकट लिएर पुगेका समर्थकले समेत प्रवेश पाएनन्।
एनपीएलको उद्घाटन खेल हेर्न काठमाडौँ उपत्यकाका मात्र होइन, देशका विभिन्न जिल्लाबाट टियु क्रिकेट मैदानमा समर्थक आइपुगेका थिए। 12:15 बजे सुरु हुने खेलका लागि 3 घण्टा अघिदेखि नै समर्थकको लाइन मैदानको बाहिर लागिसकेको थियो। विश्वको चर्चित franchise Indian Premier League IPL बाहेक अन्य देशको लिगमा पनि यस्तो लोभलाग्दो दृश्य देखिँदैन। एनपीएलको प्रतीक्षा गरिरहेका समर्थक रातभरिको यात्रा तय गर्दै काठमाडौँ आइपुगेका थिए। टिकट लिएका दर्शकलाई नै व्यवस्थापन गर्न हम्मे हम्मे परेको थियो।
अब तपाईँ आफै सोच्नु न, झापाबाट आएको हो काठमाडौँ, कति उत्साहित हुनु, गेम हेर्न आएको हो झापाबाट डाइरेक्ट गेम ब्यानर स्यानर बोकेर।
आजको गेम त अब राम्रै भयो, भित्र चाहिँ गइसके पछाडि चाहिँ गइसक्नुभन्दा अगाडि चाहिँ धेरै दुःख भोग्नु पर्यो आज होइन। खल्तीबाट अनलाइनमा हामीले टिकट काट्यौँ, टिकट काटेर आएर पनि 3-4 भाटा खाइयो पुलिसहरूको, उता लखेटो ती टिकट नकाटी आउनेहरू कति छिरे होइन। टिकट काट्नेहरूको त्यो म्यानेजमेन्ट भएन जस्तो लाग्यो मलाई ओभरअलमा भन्नुपर्दाखेरि।
एनपीएल हेर्न जति दर्शक मैदान भित्रिए त्यसको आधा जति दर्शक त मैदान बाहिरै थिए। कतिपय दर्शक टिकट नपाएर रुखमा चढेर पनि आफ्नो टिमको समर्थनमा जुटे। उनीहरू भन्छन्, एनपीएलका अन्य खेलमा दर्शकको सुविधाका लागि क्यानले ध्यान दियोस्।
बहुत दुःख भयो। अब अर्कोचोटिबाट त्यसो टिकट नलिकन आउने गेम हेर्न, अब त्यतिकै बाहिरबाट हेरिन्छ, भित्र जानै पाइएन भने टिकट लिएर केही फाइदा छैन यहाँ। त्यही भन्न चाहन्छु, अब जति सिट खाली छ, जति एभरेज मान्छे अटिन्छ त्यति मात्र टिकट काटिदिनु, त्योभन्दा बढी टिकट नकाट्नु। त्यसले गर्दा यो खासमा यस्तो प्रब्लम आएको हो।
अलिकति अझै म्यानेज गर्न मिल्थ्यो जस्तो लाग्यो। अघि अझै म आउनुभन्दा अगाडि त केही बेर झडप पनि भयो भन्ने सुन्नमा आयो है। त्यो चाहिँ अझै धेरै नै म्यानेज गर्नु मिल्थ्यो। क्यान र यो जुन खल्ती अनलाइनबाट टिकट काटे तापनि फेरि स्क्यान गरेर फेरि यता टिकट देखाएर यो चाहिँ अलिकति झन्झट प्रक्रिया भयो कि जस्तो लाग्यो मलाई चाहिँ। यसलाई अझै व्यवस्थित रूपमा गर्नु मिल्थ्यो।
एनपीएल हेर्न आएका कतिपय दर्शकले आफ्नो टिमको समर्थनका लागि लोगो नै निधारमा बनाएका थिए। कतिपयले टिमको ब्यानर लिएर खेल हेर्न पुगे, तर धेरै दर्शक नेपालको झन्डा बोकेर मैदान प्रवेश गरेका थिए। यी सम्पूर्ण दृश्यले नेपाली क्रिकेट प्रेमीलाई पछिल्लो समय विश्वमै चिनाएको छ, जुन अन्य देशको फ्रेन्चाइजी लिगमा देख्न पाइँदैन। यो एनपीएलमा विश्वकै उत्कृष्ट खेलाडी न्युजिल्यान्डका मार्टिन गप्टिल, भारतका शिखर धवन, न्युजिल्यान्डका जिमी निसम, श्रीलङ्काका लाहिरु मिलन्था जस्ता विदेशी खेलाडीको सहभागिताले दर्शकको मात्र होइन विश्वकै ध्यान तानेको छ।
यो खालको माहौल नेपालमा चाहिएको छ, जुन समर्थकको साथ र एनपिएललाई चाहिँ यो नेपालको क्रिकेटको क्रेज छ फ्यानहरूको, यसले चाहिँ एउटा टेस्ट स्ट्याटस मेन्टेन गर्नको लागि पनि यो खालको क्रेज आवश्यकता छ र अब सरकारले चाँडोभन्दा चाँडो यो चाहिँ पूर्वाधारका कामहरू गरेर चाहिँ हामीलाई चाहिँ त्यो सुविधा दियो भने नेपाली क्रिकेटले विश्वमा चाहिँ एउटा चिनाउने काम गर्नेछ भन्ने लाग्छ।
एनपीएलको पहिलो खेलमै जनकपुर बोल्ट्सले जित हात पार्दा जनकपुरका समर्थक निकै खुसी देखिए। खेल गुमाएका विराटनगर किङ्सका समर्थक पनि आफ्नो टिमको खेलप्रति उत्साही नै थिए। उनीहरू आफ्नो टिमको अर्को खेलमा राम्रो खेल्ने विश्वासका साथ मैदानबाट बाहिरिए।
हाम्रो विकेट चाहिँ एकचोटि गएपछि कस्तो नराम्ररी गयो, एकैचोटि एक दुई ओभरमै 7वटै विकेट गयो। 2 विकेट झरेको थियो 80 समथिङमा, सिधै 112मा 9 विकेट झऱ्यो। दुःख त लाग्यो, तर नेपाली क्रिकेट बढेको देखेर अलिक खुसी चाहिँ लागिरहेछ।
नेपाली क्रिकेटको महाकुम्भ एनपिएल शनिबारबाट सुरु भएको छ। विराटनगर किङ्स र जनकपुर बोल्ट्स बीचको खेल हेर्न पहिलो दिन दर्शकको घुइँचो नै लागे। कतिपय दर्शकहरू टिकट काटेर मैदानभित्र छिरे भने कतिपय दर्शकहरू टिकट काटेर पनि मैदान छिर्न सकेनन्। धेरै दर्शकहरू आफ्ना टिमलाई समर्थन गर्न उभिएरै बाहिरबाट खेल हेर्न बाध्य बने। यसले नेपाली क्रिकेटमा कति क्रेज छ भन्ने प्रश्न पारिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ प्रदीप लेखी, किर्तिपुर, काठमाडौँ।
एसिसी अन्डर 19 एसिया कपमा नेपालले भोलि बङ्गलादेशको सामना गर्नेछ। दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुने यो खेलमा नेपाललाई जित अत्यावश्यक रहेको छ। पहिलो खेलमा पराजित भएपछि नेपाललाई जितको दबाब छ। हेमन्त धामीको टिमले पहिलो खेलमा श्रीलङ्का अन्डर 19सँग 55 रनको हार बेहोरेको थियो। यो खेलमा नेपाललाई पुनरागमनको अवसर रहनेछ, तर साबिक विजेता बङ्गलादेश यो प्रतियोगिताको पनि उपाधि दावेदार समेत हो। अघिल्लो सिजनको फाइनलमा उसले आयोजक युएईलाई हराएर उपाधि जितेको थियो। बङ्गलादेशले यो सिजनको आफ्नो पहिलो खेलमा अफगानिस्तानलाई 45 रनले हराएको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।